नमस्कार, आज हामी होल चिकन रोस्ट अर्थात् सिंगाे कुखुरा बनाउने तरिकाबारे जान्न गइरहेका छौँ। यो परिकारलाई आजभोलि धेरै रुचाएको पाइन्छ। यसबारे भिडियो हेर्नु पर्दाखेरि युट्युबमा छ्यास छ्यासी पाउँछ। ठाउँ अनुसार र जात अनुसार यसको बनाउने तरिका र मर मसला प्रयोग गर्ने तरिका आआफ्नै हुन्छ। त्यस्तै गरेर नेपाल जस्तो सानो देशमा पनि ठाउँ अनुसार र जात अनुसार आआफ्नै तरिकाले यसलाई पकाउने गरेको पाइन्छ। आज नेवारी कित्चेन अन्तर्गत नेवारहरूले प्रयोग गर्ने मर मसला प्रयोग गरेर यसलाई कसरी तयार पारिन्छ भन्ने बारे जान्न गइरहेका छौँ। आजभोलि यसलाई ओभनमा सजिलैसँग बनाउन सकिन्छ भने यसलाई गोल अथवा कोइलामा पनि पकाउन सकिन्छ। त्यस्तै गरेर आगोमा पनि साथीभाइहरू क्याम्पफायर गरी पकाउने गरेको पनि पाइन्छ। आज हामीले 2 किलो जतिको एउटा कुखुरो र दुईटा लेग पिस पनि ल्याएका छौँ। यसलाई फुट्लाहरू जाओस् भनेर पोलेर ल्याएका हौँ। सर्वप्रथम यसलाई एकचोटि राम्रोसँग पखालौँ। अब मसलाहरू भित्रसम्म पसोस् भनेर एउटा चुप्पीको सहायताले यसलाई चिरौँ। नेपाल जस्तो सानो मुलुकमा पनि थकालीहरूले प्रयोग गर्ने मसला छुट्टै छन्। त्यस्तै गरेर गुरुङ तामाङहरूले पनि आफ्नै मसला प्रयोग गर्छन्। आज हामी नेवार समुदायमा प्रयोग गर्ने मसलाहरू प्रयोग गरेर यसलाई कसरी बनाउँछ भन्ने बारे जाउँ। 2 किलो कुखुराको मासु बनाउनको लागि चाहिने मर मसलाहरूतर्फ जाउँ। नुन 2 चम्चा, खोर्सानी 1 चम्चा, जिराको धुलो 2 चम्चा, गरम मसला 2 चम्चा, बेसार 1 चम्चा, अदुवा लसुनको पेस्ट 3 चम्चा, बेसन 50 ग्राम जति, मैदा 50 ग्राम जति र तेल 50 एमएल जति, त्यस्तै गरेर अन्डा एउटा र कागती एउटा पनि लिउँ। यसमा भेजको रूपमा ओनियन, टोमेटो, क्याप्सिकम आदिको प्रयोग गर्न सकिन्छ। अब अघि तयार पारिएका मरमसलाहरूलाई एउटा भाँडोमा खन्याउँदै जाउँ। स्वादको लागि 1 चम्चा जति सेतो तिलको पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर अन्डा फुटालेर हालौँ। अदुवा लसुनको पेस्ट हालिसकेपछि कागती पनि निचोडौँ। 50 एमएल जति पानीको प्रयोग गरेर मरमसला राम्रोसँग घोलौँ। अब कुखुरामा चारैतर्फ तेल पुग्ने गरी दलौँ। अब अघिको सिंगाे कुखुरामा यो मसला राम्रोसँग दलौँ। तलमाथि भित्र पर्ने गरी राम्रोसँग दलौँ। त्यस्तै गरेर अघिको दुईटा लेग पिसमा पनि यही मसला प्रयोग गरौँ। यो बाँकी रहेको मसलामा अघिको ओनियन, टमाटर र क्याप्सिकममा प्रयोग गरौँ। मसलासँग मोलेको यस भेजलाई कुखुराभित्र अलि कोचेर हालौँ, जसले गर्दाखेरि यसको मसलाले गर्दा पनि भित्रभित्र पनि मसला पस्ने गर्छ। त्यस्तै गरेर ओभनमा राख्दाखेरि यो मसला झर्ने भएकोले यसलाई टुथपिक र सिन्काको प्रयोग गरेर राम्रोसँग यसरी मिलाउन सकिन्छ। यो हाम्रो चिकन ओभनमा राख्न रेडी भइसकेको छ र ओभनमा हालौँ पनि। ओभनको चिकन मेनुमा राख्दाखेरि यसले 33 मिनट समय लाग्ने देखायो। यसलाई यसरी पकाए पनि हुन्छ, तर सबै ओभनमा यो मेनु नहुने भएकोले हामी यसलाई टाइम टेबल राखेर पकाउने छौँ। सर्वप्रथम यसलाई 25 मिनटको समय लाएर पकाउँ। हाम्रो 25 मिनटको समय गइसकेको छ। अब यसलाई अलिकति तेल हालेर फेरि मोलौँ र पल्टाएर अर्को 20 मिनट जति पकाउँ। 20 मिनट समय पनि गइसकेको छ। यो हाम्रो चिकन रोस्ट तयार भइसकेको छ। अब अघिको दुईटा लेग पिस पनि ओभनमा राखेर पकाउँ। यसलाई हामीले 15 मिनट समय मात्र दिए पुग्छ। ल हेर्नुहोस् त, हाम्रो चिकन मजाले पाकिसकेको छ। अब यसलाई हामीले भेज पनि हुने भएकोले चिउरासँग पनि खान सक्छौँ भने यसमा भित्रभित्र मसला नपुग्ने भएकोले अचारको सहायता लिएर खाँदा धेरै मिठो हुन्छ। साथै तातोमा अचारमा चोप्लेर खाँदाखेरि यसको स्वाद बेग्लै हुन्छ। मलाई आशा छ तपाईहरूले पनि यसरी नै घरमा पकाएर ट्राई गर्ने नै छौँ होला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।